यस भक्तपुर नगरपालिकामा हाम्रो राष्ट्रिय कला गौरवको कला मध्येको राष्ट्रिय कला सङ्ग्रहालय भवनको पुनर्निर्माण सम्बन्धी हामी छलफल कार्यक्रममा छौँ। यस छलफल कार्यक्रमका सभापति एवं भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिज्यू, यस छलफल कार्यक्रमका प्रमुख अतिथि एवं माननीय सांसद प्रेम सुवालज्यू, डायसमा रहनुभएका सम्पूर्ण विज्ञज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण विज्ञज्यू, आमन्त्रित विभिन्न सङ्घ संस्थाका महानुभावहरू, प्राध्यापक साथीहरू एवं जनप्रतिनिधि साथीहरू लगायत हाम्रा विद्यार्थी भाइ बहिनीहरू, आर्किटेक्ट साथीहरूमा हार्दिक नमस्कार टक्राउन चाहन्छु। आज मैले यस राष्ट्रिय गौरवको यस कला सङ्ग्रहालयको एउटा प्रेजेन्टेसन दिन गइरहेको छु। यो सुरु गर्नको लागि म यहाँहरू समक्ष हामीले यस राष्ट्रिय कला सङ्ग्रहालयको छलफल कार्यक्रम जस्तै गरिकन अगाडिको पनि धेरै सम्पदाहरूमा छलफल गरिसकेका छौँ। गत फागुन 28 गते पनि हामीले भैरवनाथ मन्दिरको चाहिँ यसरी नै विज्ञहरूको सामु हामीले यसरी छलफल कार्यक्रम गरेका थियौँ र सोही अनुरूप अहिले हामीले अध्ययनको अन्तिम अन्तिम चरणमा पुर्याइसकेका छौँ र पुनर्निर्माणको लागि तयारी अवस्थामा छौँ। त्योभन्दा अगाडि पनि हामीले भक्तपुरमा 860वटा सम्पदाहरू रहेको र जसमा चाहिँ 2072 सालको भूकम्पले 116वटा सम्पदाहरू क्षति पुर्याएकोमा कतिपय सम्पदाहरू पुनर्निर्माण भइसकेको र धेरैवटा पुनर्निर्माणको क्रममा रहेको यहाँ सम्पूर्णलाई अवगतै छ। र योभन्दा अगाडि पनि यो राष्ट्रिय कला सङ्ग्रहालय भवनको चाहिँ पुनर्निर्माण गर्नको लागि हामीले अध्ययनको क्रममा चाहिँ 2074 साल वैशाख 12 को दिनमा एउटा यसरी नै अन्तर्क्रिया कार्यक्रम राखेका थियौँ र यहाँहरू पनि धेरैजना विज्ञज्यूहरू त्यहाँ उपस्थित हुनुहुन्थ्यो र त्यसैलाई नै हामीले निरन्तरता दिएर अब पुनर्निर्माणमा कसरी जाने भन्ने छलफलमा छौँ। र म यस छलफलमा चाहिँ धेरै कुराहरू आइसकेको छ। रविन्द्रजीले पनि धेरै विस्तृत रूपमा भनिसक्नु भएको छ यसको इतिहासबारे, यहाँको सामाजिक एवं सांस्कृतिक महत्त्व के हो त त्यो राष्ट्रिय कला सङ्ग्रहालयको अथवा न्हाय्कं झ्याःको। राष्ट्रिय कला सङ्ग्रहालय त धेरै पछि आएको हो, त्यो न्हाय्कं झ्याः मालती चोकको यो दरबारको चाहिँ महत्त्व के हो त, सामाजिक र सांस्कृतिक महत्त्व के हो भन्ने बारे पनि हामी छलफल गर्छौँ र भूकम्पबाट के कस्तो क्षति भयो त्यसको बारेमा पनि केही कुराहरू हामी राख्छौँ। र भूकम्प पछिको पुनर्निर्माण हुँदाखेरि 18औँ शताब्दी 19औँ शताब्दीमा भएको परिवर्तनहरू के के छ त, ट्रान्सफर्मेसनको बारेमा पनि केही कुराहरू छलफल गर्छौँ भने संरक्षणका विधिहरू, हाम्रा नारा डकुमेन्ट्स, युनेस्कोले गरेको धेरै कुराहरूमा चाहिँ हामी छलफल गर्दै अगाडि बढ्नेछौँ र हामीले कसरी अवधारणा बनायौँ त भन्ने कुरा पनि हामी यहाँ छलफलको टपिक राखेका छौँ। यो मैले भनिराख्नु पर्दैन, हामीले यहाँको झ्याः दरबार लगायत 55 जाले दरबार र अहिलेको कला सङ्ग्रहालयको यहाँ केही पिक्चर देखाउन खोजेको हो र कस्तो छ त बर्ड्स I view अथवा विहङ्गम दृश्य भन्ने रहेछ। यो बर्ड्स I भ्यूमा हाम्रो लाल बैठक, हाम्रो कला सङ्ग्रहालय, 55 जाले दरबार, लुमु ढोका यहाँ देख्न सकिन्छ। अब परिचयकोमा जानु पर्दाखेरि भक्तपुर दरबार क्षेत्रको चाहिँ हाम्रो जुन लायकु भन्छौँ, लायकुको उत्तरमा यो मालती चोक दरबार चाहिँ अवस्थित रहेको छ। हालको राष्ट्रिय कला सङ्ग्रहालय वा सिंहध्वाका दरबार अथवा मालती चोक चाहिँ प्रवेशद्वार, हाम्रो यो प्रवेशद्वार अघि नै पनि आइसकेको छ, प्रवेशद्वारको रूपमा रहेको छ। अनि यहाँ यो प्रवेशद्वारको पश्चिमतिर कला सङ्ग्रहालय भने पूर्वतिर चुनले पोतेको यो न्यू क्लासिकल दरबार, जसलाई हामी लाल बैठकको रूपमा पनि हामी चिन्दछौँ। इतिहासमा हामीले पल्टाउँदाखेरि चाहिँ राजा भूपतेन्द्र मल्लले यस दरबार चाहिँ अघि नै भन्नुभएको जस्तै यहाँ चाहिँ हामीले लीला भक्त मुनम कम्नेज्यूले लेख्नु भएको रहेछ, यो नेपालको ऐतिहासिक परिचयको पेज नम्बर 31 मा रहेको, सायद त्यसलाई नै रिफ्रेस गरेर फेरि प्रिन्ट गरेको हुनुपर्छ त्यो। त्यसमा चाहिँ 1755मा चाहिँ भूपतेन्द्र मल्लले योग्य कालीगढहरू भनेको छ, उहाँहरूबाट निर्माण गर्न लगाएको यो न्हाय्कं झ्याः दरबार। र सिंहध्वाका दरबार कहिले भत्क्यो त भनेर 2073 सालमा भूकम्पपछि चाहिँ एउटा कान्तिपुरमा मासिकमा होइन भक्तपुर मासिकमा चाहिँ देखाइएको छ। त्यसमा चाहिँ हर्जोग र हिगेन्स भन्नेले भक्तपुर दरबारको प्रवेशद्वारले चाहिँ 12औं शताब्दीमा निर्माण भएको भनेर जुन लेखेको छ, सायद त्यो चाहिँ यहाँबाट मिल्न आएको छैन, तैपनि हिस्ट्रीमा भएकोले चाहिँ हामीले यहाँ देखाउन मात्रै खोजेको हो। र यो दरबार चाहिँ 79 हामीलाई यहाँहरूलाई विदितै छ, भक्तपुरमा 79वटा चोक भक्तपुर दरबार स्क्वायरमा रहेको छ र 79 चोक मध्ये बाँकी रहेको चोक मध्येको एउटा मालती चोक पनि हो। र त्यहाँभित्र उत्कृष्ट कलाको ढुङ्गेधारा रहेको र अहिले पनि त्यो अवस्थित छ। र यसमा चाहिँ त्यति बेला निरन्तर पानी आउने गरिकन बनाइएको थियो। र अघि नै कुरा आइसकेको छ, त्यहाँको ठुलो यो सिंह सहित त्यहाँ अभिलेखहरू राखिएको छ र अहिले हामीले पिक्चरमा हेर्दैछौँ। र डाक्टर पुरुषोत्तम लोचन सर यहीँ हुनुहुन्छ, उहाँले चाहिँ त्यसमा भएको जुन अभिलेख छ त्यसलाई पनि हामीलाई एक्सप्लेन गरिदिनु भएको छ। र उहाँले चाहिँ के भन्नुभएको छ भने यो मूर्तिहरू, यो दुवै मूर्ति, हनुमानको मूर्ति र नृसिंहको मूर्ति संसारकै दुर्लभ र उत्कृष्ट मूर्तिको रूपमा लिइने भनेर उहाँले भन्नुभएको छ। र पहिला कस्तो थियो त भन्दाखेरि यहाँ हामी देख्न सक्छौँ यो भूकम्प 1861 सायद होला, म अहिले यसभन्दा त्यो बेला भूकम्प भइसकेपछि बनाएको यो हाम्रो लाल बैठक हो। अनि हाम्रो यो अहिले न्हाय्कं दरबारको अवस्था यस्तो रहेको छ। र यो कसरी लाल बैठक कसरी कसले किन बनायो त भनेर यहाँ हामीले अध्ययन गर्दाखेरि चाहिँ के भेट्यौँ भन्दाखेरि जङ्गबहादुर राणा बेलायतबाट फर्केपछि भक्तपुरमा चाहिँ उहाँको भाइ जङ्गबहादुरको भाइ धीर शमशेरलाई चाहिँ यहाँ मेजिस्ट्रेटको रूपमा पठाएको रहेछ। उहाँको धीर शमशेरको लागि भनेर यो दरबार बनाएको रहेछ लाल बैठक 1856मा। त्यही भएर 1856बाट चाहिँ मालती चोकको जुन प्रारम्भिक स्वरूप, पहिलाको जुन स्वरूप थियो त्यो हराएको भन्ने कुरा यहाँबाट हामीले बुझ्न सक्छौँ। र राणा कालमा यस दरबार सिंहदेखि पूर्वतिर अर्थात् स्वर्णद्वारको भागमा नयाँ शैली भएको र त्यसमा नयाँ शैलीमा भित्री इन्टिरियर पनि कम्प्लिटली डिफ्रेन्ट भएको भन्ने कुरा हामीले अहिले पनि देख्न सक्छौँ। र 1891 र 1990मा दुईवटा ठुलो भूकम्प गयो। हरेक भूकम्पमा चाहिँ त्यो लाल बैठक चाहिँ भत्किएको अवस्था थियो। र 2072 सालको वैशाख 12 को भूकम्पले पनि यस लाल बैठक र सिंहध्वाका दरबारले चाहिँ ठुलो क्षति पुर्याएको थियो। र हामीले अध्ययन गर्ने क्रममा ख्वप इन्जिनियरिङ कलेजबाट हाम्रा संरक्षणविदहरू, विद्यार्थीहरू लगायत अध्ययन गर्ने क्रममा चाहिँ यहाँका जनताले चाहिँ पुनर्निर्माण गर्दाखेरि चाहिँ पुरानै शैलीमा जानुपर्छ भन्ने सुझावहरू उहाँहरूले दिनुभएको थियो। र गर्न सकिन्छ कि सकिँदैन भनेर हामीले फेरि अध्ययन गऱ्यौँ। त्यो गर्ने क्रममा चाहिँ चित्रहरू अघि उहाँले जुन पढेर सुनाउनु भयो त्यसमा चाहिँ हाम्रो राजमान सिंहले चाहिँ कोर्नु भएको जुन मल्लकालीन दरबारहरू छ यो अवस्थामा रहेको र 1901मा कोरिएको पनि उहाँले कोर्नुभएको चित्रमा हामीले त्यो प्रमाणहरू देख्न सक्छौँ। त्यस्तै यसमा चाहिँ एक्सप्लेनेसन दिँदाखेरि चाहिँ एकदम कलात्मक ढोका र विभिन्न टिकी भरिएको यस दरबार रहेको भन्ने कुरा पनि यहाँ विवरण रहेको छ र यहाँ चित्रकलाले चाहिँ हामीले देख्न सक्छौँ। अघि नै भनेको जस्तै यो न्हाय्कं झ्याः कसरी भयो त भन्दाखेरि त्यो सिसा भारतबाट आएको र भारत त्यो सिसालाई अब कसरी प्रस्तुत गर्ने भन्ने क्रममा चाहिँ भूपतेन्द्र मल्ल राजाले चाहिँ जनतालाई पनि यो नयाँ चिजहरू देखाउनुपर्छ भन्ने हिसाबले चाहिँ यसरी दरबार बनाएको भन्ने कुरा लीला भक्त मुनकर्मीज्यूले चाहिँ नेपालको संस्कृति तथा ऐतिहासिक दिग्दर्शन भन्ने पुस्तकमा राख्नुभएको रहेछ। अब यहाँको सामाजिक महत्त्व के छ त, सोसियो कल्चरल इम्पोर्टेन्सेसहरू यहाँको यस सिंहध्वाका दरबारको के रहेको छ त भन्ने हामीले अध्ययन गर्ने क्रममा चाहिँ मालती चोकको उत्तरी पर्खालमा नेपाल सम्बत 818मा कुदिएको शिलालेखमा भक्तपुरमा वर्षैभरि मनाइने जात्रा, चाडपर्व र अन्य नियमित कार्यक्रमहरूको अभिलेख पाइन्छ यो शिलालेखमा भनेर पुरुषोत्तम लोचनज्यूले नै यहाँ हामीलाई भन्नुभएको थियो। र त्यसै गरी हनुमान र नरसिंहको विशाल ढुङ्गे मूर्ति र यिनीहरूमा विक्रम सम्वत 1698मा कुदिएको अभिलेख अघि नै पढिसक्नु भएको छ। अभिलेखसँग धार्मिक विश्वास पनि गाँसिएको छ भनेर लेखिएको रहेछ। र बिस्किट जात्रा बाहेक हरेक जात्राहरू चाहिँ यहाँबाट सुरुवात हुने रहेछ। त्यो परम्परा रहेको पनि यहाँ हामीलाई थाहा भएको कुरा हो। र गाई जात्रा पर्वमा जुन ताहामचाहरू ल्याउने गरिन्छ, यहाँबाट दुईचोटि तिन पटकसम्म भनेको छ, यहाँ तिन पटकसम्म चाहिँ यो ठाउँमा घुमाइन्छ। अब हामीले टेक्निकल्ली के हो त, कस्तो छ त, साँच्ची हो कि होइन, किनभने एउटा एस्पेक्टबाट मात्रै हेरेर पुग्दैन। टेक्निकल एस्पेक्टमा जाँदाखेरि पनि यो प्रमाण भइसकेको छ कि लाल बैठकको र कला सङ्ग्रहालयको प्लिन्थ मिल्न आउँछ। र त्यस्तै गरेर the white lining of Lal Baithak start at the floor level of National Art Gallery, जुन यहाँ देख्न सक्छौँ, continues to the entrance of Taleju भनेपछि यसबाट चाहिँ भित्र गएर तलेजु मन्दिरसम्म पनि जोडेको छ भन्ने कुरा देखाउँछ। र भुइँतल्लाको यो जुन लाइन छ लाल बैठकको पनि एउटै भएको देखिन्छ। भनेपछि अब थपिएकोमा हामीले टेक्निकल्ली हेर्दाखेरि यहाँ जोडिएको, किनभने त्यो हाइटहरू सबै फरक भइसकेका छ नि लाल बैठकमा, अनि त्यसमा जोडिएको यहाँ देख्न सक्छौँ भने पुरानोमा चाहिँ त्यहीँनिर मिलेर गएको छ, त्यो पनि हामीले अध्ययन गऱ्यौँ। र यहाँ भएको जति पनि टुँडालहरू छन्, यो टुँडालहरू, त्यही टुँडालहरू चाहिँ यो लाल बैठकमा पनि प्रयोग भएको पाएका छौँ हामीले, यो पनि सेम नै छ। र हामीले सोसियो कल्चरल रिलिजियस एस्पेक्ट सँगसँगै हामीले टेक्निकल कुरा पनि गऱ्यौँ। त्यति मात्रै भएर नपुग्दो रहेछ। हामीले सम्पदाहरू संरक्षण गर्नुको लागि हाम्रो विभिन्न ठाउँहरूबाट विभिन्न चार्टरहरू रहेको हुन्छ। त्यो चार्टरमा 1964को भेनिस चार्टरले के भन्दो रहेछ त भन्दाखेरि ऐतिहासिक सम्पदाको धारणाले एकमात्र वास्तुकलाको कामलाई नअँगालेर र यसले समग्र ग्रामीण तथा सहरी वस्तुस्थिति जहाँ विशेष सभ्यताको प्रमाणलाई नै समेटेको हुन्छ। यो कुरा ठुल्ठुला कार्यहरूलाई मात्र नभएर सानातिना कार्यहरूलाई पनि लागू हुन्छ, जुन कार्यहरूले समय बित्दै जाँदा सांस्कृतिक महत्त्व बोकेको हुन्छ। भनेपछि त्यसको सांस्कृतिक महत्त्व अहिलेसम्म पनि यथावत छ है भनेर भन्ने कुरा, यदि त्यो छ भनेदेखि हामीले बचाउनुपर्छ भन्ने कुरा यो भेनिस चार्टरले पनि देखाएको हामीले पायौँ। त्यस्तै गरेर अर्को भेनिस चार्टरको अर्को आर्टिकल नम्बर 7मा चाहिँ कुनै पनि पुरानो प्रमाणहरू बलियो भयो भने पहिलेकै सम्पदामा फर्किन राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्व र जिज्ञासा भएमा पुरानो शैलीमा फर्कन सक्ने प्रावधान पनि भेनिस चार्टर 1964 आर्टिकल 7ले भनेको हुनाले सिंहध्वाका दरबारलाई मल्लकालीन शैलीमा फर्काउनु पर्छ भन्ने हाम्रो चाहिँ भनाइ हो। त्यस्तै गरेर अर्को चाहिँ नारा डकुमेन्ट अन अथेन्टिसिटी 1994मा सन् 1994मा कल्चरल एन्ड हेरिटेज डाइभर्सिटी भन्ने एउटा पोइन्ट छ। त्यसमा चाहिँ कुनै पनि समाज र संस्कृतिको सम्बन्ध त्यस स्थानको मूर्त र अमूर्त सम्पदासँग गाँसिएको हुनाले त्यसको सम्मान गर्नुपर्ने देखिन्छ। अघि नै हामीले जात्राहरू, हरेक जात्रा त्यहाँबाट आउँछ, एउटै जात्रा एकै दिनको जात्रा पनि तिनचोटिसम्म त्यहाँ प्रोसेसन आउँछ भन्ने कुराहरू त्यहाँ प्रमाणित भइसकेको छ। त्यही भएर यसलाई पनि रेस्पेक्ट गर्नुपर्छ भन्ने कुरा आएको छ। त्यस्तै अर्को नाडा डकुमेन्टकै भ्याल्यु एन्ड अथेन्टिसिटी भन्ने पोइन्टमा सबै प्रकारका सांस्कृतिक सम्पदाहरूको संरक्षण त्यस्ता सम्पदाको मूल्यसँग निर्भर रहेको हुन्छ। यी मूल्यहरूलाई बुझ्ने क्षमता केही हदसम्म जानकारीको स्रोत कति विश्वसनीय छ त्यसमा भर पर्छ। वास्तविकता थाहा पाउनको लागि यस्ता स्रोतको वास्तविक ज्ञान र बुझाइ पहिलो आवश्यकताको आधार हो भन्नुहुन्छ। भनेपछि हामीले त्यो पनि ओपन भएको छ भन्ने कुरा हामीले बुझ्यौँ। त्यस्तै गरेर अर्को नाडा डकुमेन्टको अर्को पोइन्ट भ्याल्यु एन्ड अथेन्टिसिटीमै सम्बन्धित जानकारीको स्रोतको विश्वसनीयता र सांस्कृतिक गुणहरूको बुझाइ संस्कृति पछि फरक हुन्छ र यसै संस्कृतिमा पनि फरक हुन सक्छ। यसै कारण निश्चित मापदण्ड तोक्न गाह्रो छ। सम्पदाको मूल्यहरू तिनीहरूको सांस्कृतिक सन्दर्भ अनुसार बुझिनु सम्पदाप्रति सम्मान गरेको हुनुपर्छ, गरेको हुन्छ भनेर लेखेको रहेछ। भनेको जुन चाहिँ हामीले गर्न खोजेको हो त्यो चाहिँ संस्कृतिप्रति पनि सम्मान हुनुपर्छ भन्ने कुरा नै यसमा आउँछ। र प्राचीन स्मारक ऐन 2013 ले पुरातत्व विभाग, नेपाल सरकारको पुरातत्व विभागले पनि के भनेको छ त भन्दाखेरि पर्याप्त प्रमाण तथा दस्तावेजहरू उपलब्ध भएको खण्डमा र नयाँ हस्तक्षेपले हाल रहेको ऐतिहासिक भवनको संरचनागत अखण्डता, स्ट्रक्चरल इन्टेग्रिटीलाई असर नपार्ने भएमा त्यस्तो ऐतिहासिक भवनहरू यस अघिको शैलीमा पुनर्निर्माण गर्न सकिनेछ भनेर हाम्रो प्राचीन स्मारक ऐन 2013 नै लेखिएको छ। त्यस्तै बुर्रा चार्टर भन्ने रहेछ 2013 को अस्ट्रेलियाको। यदि कुनै स्थानबाट बनावट, प्रयोग, मूल्य, संस्कृति आदिमा विविधता छ भने एउटा पक्षलाई महत्त्व दिन त्यो बेला मात्र सकिन्छ जुन बेला त्यो पक्षको अर्को विकल्प छैन र यसको संरक्षणको बढी सांस्कृतिक महत्त्व रहेको हुन्छ भनेको छ। अर्को बुर्रा चार्टरले नै अर्को के भन्छ त भन्दाखेरि पुनर्निर्माणको लागि सम्बन्धित स्थान क्षतिका कारणले अपुरो भएको र त्यहाँ फेरि त्यही रूप दिन पर्याप्त प्रमाण रहेको हुनुपर्छ भनेको छ, जुन प्रमाण हामीले जुटाइसकेका छौँ। र अर्को पोइन्टमा चाहिँ कुनै स्थानको सांस्कृतिक महत्त्वको पुनरावृत्तिको लागि पनि पुनर्निर्माण हुन सक्छ भनेको छ। अब यो मात्रै पहिलो पटक होइन, पाटनको मङ्गल बजारमा अवस्थित भाइरेग मन्दिर अहिले पुनर्निर्माणको क्रममा छ। त्यो पनि जुन एउटा डोममा भूकम्प अगाडि थियो, अब हुन त भूकम्प अगाडि नै त्यो पुनर्निर्माण चाहिँ पहिलाकै हाम्रो टेयर टेम्पल स्टाइलमै पुनर्निर्माण हुने क्रममा छ। अहिले चाहिँ फेरि 2-3 दिन अगाडिको एउटा न्युजमा पनि आएको छ, नर्वेले 1 करोड 90 लाख डलर चाहिँ डलर अथवा रुपियाँ दिएको छ यसलाई चाहिँ फेरि नेपाली शैलीमा नै पुनर्निर्माण गर्नको लागि। यो सुरु भइसकेको छ। त्यसै गरेर इन्टरनेसनल्ली कस्तो छ त भन्ने कुरा हामीले अध्ययनको क्रममा यहाँ एउटा के पायौँ त भन्दाखेरि एउटा अबु सिम्बल टेम्पल, इजिप्टको अबु सिम्बल टेम्पल भन्ने जुन चाहिँ समुद्रको छेउमा बनाएको रहेछ, त्यसले चाहिँ हरेकचोटि समुद्रले को छालले चाहिँ बिगार्ने अवस्था, त्यो हराउने अवस्था भएकोले गर्दाखेरि त्यहाँ हेरिटेजको विज्ञहरूले चाहिँ यसलाई चाहिँ स्थानान्तरण गरेको पनि पाइयो र यसरी त्यो सम्पदालाई चाहिँ प्रोटेक्ट गरेको पाइयो। र निष्कर्षमा भन्नुपर्दाखेरि अब हामीले प्रविधिलाई विकास गर्नेतर्फ लाग्नु बेस हुन्छ र हाम्रो हिजोको निर्माण प्रविधिलाई अब सुधार गर्दै लैजानुपर्छ, किनभने हामीले फेरि पुनर्निर्माण गर्ने क्रममा त्यो मौलिक प्रविधिलाई, मौलिक सामग्रीहरूबारे पनि हामीले नयाँ पुस्तालाई पनि सिकाउनु पर्नेछ। त्यसको लागि चाहिँ हामीले त्यो प्रविधिलाई पनि कसरी सुधार गर्दै लाने, जुन चाहिँ हामीले वत्सला मन्दिरकोमा एउटा उदाहरणको रूपमा लिन सक्छौँ। वत्सला मन्दिरमा हरेकचोटि भूकम्पले भत्काएको अवस्था यहाँहरू सबैलाई थाहा छ र अहिले हामीले सुधार गऱ्यौँ तर मौलिक प्रविधिलाई नै जोडेर सुधार गरेका छौँ। त्यस्तै गरेर कुनै पनि निर्माण सामग्री र प्रविधि एकैपटक उच्च गुणस्तरको हुने नगरेको, र प्रयोग गर्दै सिक्दै जाने गरेको प्रविधि पनि, निर्माण सामग्रीहरू पनि। र यस्ता कुराहरूलाई चाहिँ विश्वविद्यालयहरूमा पनि हाम्रो मौलिक निर्माण सामग्री र शैलीको अध्ययन, अध्यापन तथा अनुसन्धान गर्न गराउनु पर्ने जुन चाहिँ भइरहेको छ र त्यही अनुरूप अहिले पुनर्निर्माणको कामहरू पनि भइरहेको छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। नेपाली मौलिक निर्माण शैली र सामग्रीले बनेका भवनहरू सम्भावित भूकम्पबाट बचाउन कसरी सकिन्छ भन्ने कुराहरू अझ स्पष्ट हुने गरी हामीले अगाडि बढाउनुपर्छ, नयाँ पुस्तालाई सिकाउँदै जानुपर्छ र हाम्रा भावी पुस्तालाई चाहिँ यसबारे चाहिँ दिशानिर्देश पनि गर्नुपर्ने हुन्छ। सँगसँगै हाम्रा सम्पदाविदहरूले धेरैवटा यस्तै छलफलको कार्यक्रममा भन्नुभएको छ कि भक्तपुरमा रहेका 79 चोकको चाहिँ एउटा उत्खननको कामहरू पनि गर्नुपर्छ, जसलाई हाम्रो मल्लकालीन स्वरूपलाई चाहिँ फर्काउन सक्यो भने अझ राम्रो हुन्छ भन्ने सल्लाह सुझाव पनि दिनुभएको छ। त्यही क्रममा हामीले यी कामहरू पनि गरिरहेका छौँ र गर्ने ती कामहरूलाई चाहिँ अगाडि बढाउने क्रममा पनि छौँ। र यसले गर्दाखेरि पनि हामीले हाम्रा सम्पदाहरू एउटा हार्मोनियस इन्टिग्रेसन जुन त्यो वातावरण छ, हाम्रो सम्पदाको वातावरणलाई जोगाउनको लागि पनि यो इन्टिग्रेटेड हुनु जरुरी छ। र त्यो बिल्ट इन्भाइरोमेन्टमा चाहिँ एउटा जुन अहिले लाल बैठकको स्वरूप छ त्यो इन्टिग्रेटेड नभएको भन्ने हामी सबैजना नगरवासी सबैजनाले हामीले लिटल बुद्धको सुटिङ हुँदाखेरि पनि देख्न पाएका छौँ कि त्यहाँ त्यो लाल बैठकलाई चाहिँ छोपिएको अवस्था छ। किन त भन्दाखेरि यो होमोजेनियस बिल्ट इन्भाइरोमेन्ट नभएको अथवा इन्टिग्रेटेड नभएको कारणले गर्दाखेरि नै हो। र अब हामीले पुनर्निर्माण गर्दाखेरि चाहिँ यसलाई पनि ध्यान पुर्याएर नै गर्नुपर्छ भन्ने नै हो। र हामीले जति पनि पिक्चरहरू देखायौँ ती सबै पिक्चरहरू जस्तै विभिन्न समयमा कोरिएका चित्रहरू, सिंहध्वका दरबार र मालती प्रवेशद्वार वा लाल बैठकको मल्लकालीन स्वरूपमा फर्काउनको लागि यी सबै कुराहरू हामी छलफल गरिरहेका छौँ। र हामीले भित्र इन्टिरियरमा हामीले म्युजियमहरू राख्न जुन यथावतै राख्न सक्छौँ, जुन चाहिँ पाटन म्युजियमले गरिसकेको छ। र अब हामीले प्रपोज कसरी गरेका छौँ त भनेर यहाँ सानो यो नै फिक्स होइन, यो हामीले छलफलको क्रममा सर्टन चेन्जेसहरू ल्याउन सक्छौँ। जस्तै साइट प्लानमा हेर्नु पर्दाखेरि हाम्रो यो एज it is हाम्रो एरिया छ। अहिले मल्ल हाम्रो कला सङ्ग्रहालय यतिसम्म मात्रै छ र अहिले पुरातत्व विभागले पुनर्निर्माण गर्ने भनेको चाहिँ यो ठाउँमा हो। र यहाँ चाहिँ एउटा के आपत्ति भयो त भन्दाखेरि त्यहाँ चाहिँ एउटा स्किन वाल मात्रै राखेको छ, यो हाम्रो स्ट्रक्चरली नै यहाँ गइरहेको छ, तर यसको ओरिजिनल भनेको यसरी जाने रहेछ र यसलाई कन्टिन्युटी दिनुपर्छ भन्ने नै हो। र हामीले म्युजियमको अब यो चेन्ज हुनसक्छ, फर्स्ट फ्लोरमा ग्राउन्ड फ्लोरमा गएर हामीले यो स्टेयरकेस लिएर कसरी म्युजियमलाई चाहिँ हामीले त्यहाँ घुम्न जाँदाखेरि जान सक्छौँ भनेर यहाँ देखाएका छौँ। र माथि आएर टप फ्लोर अथवा सेकेन्ड फ्लोरमा आएर यो चाहिँ अफिसियल अफिसको लागि, सङ्ग्रहालयको अफिसको लागि हुनसक्छ भने यो ठाउँसम्म हामी पब्लिक अप्रोच दिन सक्छौँ भन्ने कुरा हो। र अहिले देखिएको अवस्था चाहिँ यस्तो छ, 55 झ्याले दरबार, हाम्रो लुढोका, लाल बैठक र कला सङ्ग्रहालय जुन यसरी देख्न सक्छौँ भने अब हामीले प्रपोज गर्दाखेरि जुन हार्मोनियस इन्टिग्रेसन, होमोजेनियस बिल्ट इन्भाइरोमेन्टको लागि चाहिँ यसलाई पनि यो पोर्सनलाई पनि यसमै इन्टिग्रेट गरेर लैजानुपर्छ भन्ने कुरा यहाँ देखाउन खोजेको हो। र भित्रबाट चोकबाट चाहिँ कस्तो देखिन्छ भन्ने कुरा मात्रै यहाँ हो। र यो हाम्रो सिंहध्वाका दरबार, सिद्धिलक्ष्मी मन्दिर, च्यासी देग र वत्सला मन्दिर। अब हुँदाखेरि चाहिँ यसरी इन्टिग्रेटेड हुनुपर्छ त्यो बिल्ट इन्भाइरोमेन्टमा भन्ने कुरा यहाँ राखेको छु। र हामीले धेरै अध्ययन गऱ्यौँ, धेरै अध्ययन गर्ने क्रममा डाक्टर पुरुषोत्तम लोचन श्रेष्ठसँग लामो समयमा हामीले छलफल गऱ्यौँ र धेरै अध्ययनहरू गऱ्यौँ, जुन रेफरेन्सेसहरू हामीले यहाँ राखेका छौँ। हस्, यति भन्दै मेरो आफ्नो यस मालती चोकको प्रस्तुति यहीँ पुरा गर्दैछु। धन्यवाद।